यदि तपाईहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकनलाई थिचिदिनु होला।
नमस्कार, होराइजन मिडिया एन्ड टिभीको प्रस्तुतिमा म कार्यक्रम सञ्चालक विजय केसीको तर्फबाट स्वागत छ यहाँलाई। आज हामी यस होराइजन मिडिया एन्ड टिभीको कार्यक्रम अलिकति छुट्टै किसिमको बनाउन गइरहेका छौँ, किनकि आज यस कार्यक्रममा आउने हाम्रा अतिथि उहाँ अब छिट्टै नै भनौँ या यही असोज 6 गतेको दिन उहाँले आफ्नो एल्बम विमोचन गर्न गइराख्नु भएको छ र त्यस एल्बम विमोचन गर्ने डेट उहाँको नजिक आउने क्रममा उहाँ यस कार्यक्रममा आएर आज हजुरहरूलाई उहाँले आफ्नो एल्बमको बारेमा जानकारी दिनुहुनेछ र एल्बममा के कस्तो गानाहरू रहेको छ र यस गानामा हजुरहरूले सुन्नुपर्ने अथवा दर्शक श्रोताहरूले सुन्नुपर्ने किन भन्ने कुराहरू पनि उहाँले विस्तृत रूपमा जानकारी दिनुहुनेछ। त्यसै कारणले आज म यस कार्यक्रममा निम्त्याउन चाहन्छु उहाँ गायककार कलाकार देवकुमारी खड्कीजीलाई। स्वागत छ दिदी यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
आज त राम्रै भएर आउनु भएको छ नि त, टक्क नेवारी ड्रेस लाएर आउनु भएको छ है।
हजुर।
अनि दिदी, जस्तो यहाँको अब जे होस् यही असोज 6 गते यहाँको विमोचन कार्यक्रम होइन?
हजुर।
आज हामी अब त्यही विमोचन कार्यक्रमको अकेजनको निम्त्याएका छौँ होइन? र यहाँले आजको दिनमा भन्नुपर्नेछ दर्शक श्रोताहरूलाई, यहाँको दर्शक श्रोताहरूलाई अथवा सम्पूर्ण दर्शक महानुभावहरूलाई अब यहाँले एल्बम विमोचन गर्न गइराख्नु भएको छ, कसरी गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ होइन भन्ने कुराहरू भन्नुपर्नेछ।
हजुर।
अनि के छ, कस्तो तयारी चल्दैछ दिदी?
अहिलेको लागि त अब यो मेरो 6 गते हो।
कुन महिनाको असोज 6 गते भन्नु?
अहिले असोज महिनाको 6 गतेबाट। अनि त्यहाँको लागि चाहिँ अब सबै साथीहरूले पनि अब सहयोग गर्नुभएको छ, तर आफूले मात्रै गरेर पनि नसक्ने रहेछ।
हजुर।
यो कार्यक्रमको लागि चाहिँ धेरै साथीहरूले मलाई धेरै सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद है।
ए
अनि यो कार्यक्रमको लागि कहाँसम्म काम पुगेछ भने मेरो अब एल्बम गर्दैछु, अब सबै तयार भइसकेको छ होइन, कभरहरू चाहिँ बनाइसकेँ है।
हजुर।
अनि अब यो निमन्त्रण कार्ड पनि छापिसकेको छु, अब बाँड्न बाँकी छ।
हजुर।
अरू चाहिँ अब काम बाँकी भएको काम चाहिँ अब निमन्त्रण कार्ड बाँड्ने, यसो चाहिँ केही दिन बाँकी छ त्यो पनि।
जे होस् यहाँले अब काम गर्दै हुनुहुन्छ, अब निमन्त्रणा कार्ड छाप्नुभयो, अब केही दिनमा बाँड्ने होला, किनकि कार्यक्रम आउनुको लागि पनि अझै पनि हामीसित सायद 10-12 दिन त छ नि है।
हजुर
यो बिचमा यहाँले त अझै धेरै गर्नुपर्ने छ होइन, धेरै इन्भाइट गर्नुपर्ने छ धेरै गेस्टहरूलाई होइन।
हजुर हजुर।
एकदमै खुसी लाग्यो यहाँले गर्दै हुनुहुन्छ होइन। अनि यहाँको एल्बमको नाम चाहिँ के हो?
मेरो एल्बमको नाम चाहिँ अब नेवारीबाट भन्नुपर्दाखेरि अब नेवारीबाट भन्दा नेपालीबाट त भन्ने आएन मलाई होइन, नेवारीबाट भन्छु म।
हजुर।
अनि मेरो गीतकैबाट राखेको छु कि जिगु मन्या यम भनेर राखेको छ।
ए जे होस् अब मैले जे होस् प्रत्यक्ष रूपमा नबुझे पनि एउटा नेवार समुदायका हाम्रो दर्शक महानुभाव हुनुहुन्छ, उहाँले पक्कै पनि बुझ्नुभयो होला होइन। अनि दिदी, यहाँको एल्बम अब जे होस् यहाँले अब त छिट्टै नै लन्च गर्दै हुनुहुन्छ। अब यहाँको जुन एल्बम छ अब केही दिन हाम्रा दर्शक श्रोताहरूले पक्कै पनि सुन्न पाउनुहुनेछ। र यहाँले भिडियो सहित निकाल्न लाग्नु भएको छ कि अडियो मात्र अहिले?
होइन, मेरो त भिडियो हो।
भिडियो सहित होइन।
हजुर।
भनेपछि यहाँको एल्बममा कतिवटा गाना अहिले समावेश गर्नुभएको छ?
मेरो चाहिँ 5वटा छ।
5वटा है।
हजुर।
सबै नेवारी सङ्ग नै हो?
होइन, नेपाली पनि छ, तर मैले 3टा नेपाली गीत पनि गाइसकेको छु।
हजुर।
अब यो नेपाली र नेवारी मिसाउँदाखेरि अलि राम्रो हुँदैन कि भनेर चाहिँ मैले नेपाली नराखिकन नेवारी मात्रै गरिरहेको छु। अब यो सक्सेस भयो, राम्रो भयो भने चाहिँ म अर्को पनि नेपाली पनि गर्ने चाहिँ टटकटमै छु।
ए भनेपछि यहाँले अब अहिलेको लागि भने चाहिँ नि नेवारी गीतलाई नै यहाँले लन्च गर्दै हुनुहुन्छ होइन, बजारमा पठाउँदै हुनुहुन्छ।
हजुर हजुर
र यो हजुरको गीतले बजारमा कतिको एउटा सफलता प्राप्त गर्छ र हाम्रो दर्शक श्रोताहरूले कतिको रुचाउनुहुन्छ, त्यो अनुसार यहाँले फेरि नेपाली गीत पनि छिट्टै नै लन्च गर्दै हुनुहुन्छ।
हजुर।
भनेपछि एकदमै राम्रो, जे होस् यहाँले दुवै क्षेत्रमा आफ्नो सफल काम गर्दै हुनुहुन्छ, एकदमै राम्रो दिदी होइन। जे होस् यहाँले जुन किसिमको एउटा अब मेहनत गरेर हैन, अब पाँचवटा गानाको कलेक्सन बनाएर जुन किसिमले एउटा लन्च गर्दै हुनुहुन्छ 6 गते, असोज 6 गते हैन, त्यसै कारणले अब पक्कै पनि बजारमा यसले राम्रो नै एउटा पहिचान बनाउनेछ हैन, एउटा सबैको, सबै श्रोताहरूको, तपाईँको फ्यानहरूको मन जित्नेछ भन्ने हामीलाई विश्वास लागेको छ हैन।
हजुर।
पक्कै पनि। अनि तपाईँको अब भित्र त पाँचवटा गाना भन्नुभयो।
हजुर।
भनेपछि कस्तो कस्तो टाइपको गाना छ, केही भन्न सक्नुहुन्छ यसबारेमा?
सकिहाल्छु नि।
जस्तो पाँचवटा गाना त भन्नुभयो हैन, जस्तो कस्तो कस्तो टाइपको, लभमा छ कि अथवा हुन्छ नि एउटा फ्यामिली, एउटा इमोसनल टाइपको छ कि हैन, कस्तोमा छ यहाँको, केही हाम्रो दर्शक श्रोताहरूलाई भन्न सक्नुहुन्छ?
सकिहाल्छु नि। मेरो फर्स्ट गीत छ, मेरो फर्स्ट गीत चाहिँ कस्तो छ भने मेरो घर परिवारकै एउटा फ्यामिलीकै एउटा कहानी जस्तै, कथा जस्तै गरेर चाहिँ मैले एउटा गीत लेखेको छु हैन, श्रीमानले लेख्नु भएको छ। यो लेखकको लागि चाहिँ मेरो श्रीमान हुनुहुन्छ।
मैले कुरा काटेँ यहाँको फेरि बिचमा है, त्यसको लागि एकदम सरी। जस्तो यहाँको गानाको लेखक चाहिँ यहाँको श्रीमान भन्नुभयो हैन?
हजुर।
उहाँले जस्तो पाँचवटा गाना नै उहाँले लेख्नु भएको हो कि एउटा मात्र?
होइन, मेरो उहाँले चाहिँ पाँचवटामा चाहिँ मेरो नेपाली गीतहरू पनि उहाँले नै लेख्नु भएको हो।
ए, भनेपछि
हजुर, पाँचवटा नेपाली नेवारी भयो, अनि तिनवटा चाहिँ मेरो नेपाली गीत।
अनि यहाँको श्रीमानको नाम चाहिँ के?
इन्द्र खड्गी।
इन्द्र खड्गी।
हजुर।
भनेपछि कति राम्रो है, एउटै फ्यामिलीमा अब हस्बेन्ड चाहिँ नि जे होस् राम्रो राम्रो लिरिक्स लेख्नुहुन्छ, राम्रो राम्रो गाना लेख्नुहुन्छ, उहाँ एक सफल एउटा हैन अब रचनाकार हुनुहुन्छ भनेपछि अब उहाँको मिसेस, उहाँको वाइफ, उहाँ एकदमै राम्रो सिङ्गर हुनुहुन्छ, जसले त्यस गानालाई एउटा सुमधुर आवाजको माध्यमबाट, दर्शक श्रोताहरूको माध्यमबाट ल्याइरहनु भएको छ हैन।
हजुर।
एकदमै राम्रो है। अनि यहाँले के भन्दै हुनुहुन्थ्यो एल्बमको गानाको बारेमा, केही भन्न सक्नुहुन्छ?
मेरो फर्स्ट लेखेको गीत हो, मेरो घर परिवारकै आफ्नै लभ स्टोरीमा।
हजुर, ए।
मेरो चाहिँ लभबाट बिहा भएको हो।
ए, भनेपछि लभ स्टोरी भनेर आफ्नै लभ स्टोरीबाट प्रभावित भएर गाना लेख्नु भएको छ।
हजुर, लभ गरेको बेलादेखिको मैले कथा राखेर एउटा गीत बनाएको छु। अनि त्यहाँबाट त्यो एउटा मेरो आफ्नै भयो। अनि अर्को गीत चाहिँ मेरो कस्तो भन्दाखेरि लभ स्टोरी नै हो।
हजुर।
एउटा अब केटाको र केटीको दुईटा भोइस थियो। त्यो उहाँले चाहिँ केटाको भोइस चाहिँ यो सुमन कपाली हुनुहुन्छ। अनि केटीको भोइस चाहिँ मेरै हो।
ए।
अनि त्यहाँबाट अर्को फेसन भन्ने एउटा गीत छ। फेसनको आजकलको एकदम फेसन त चलिरहेको छ नि, होइन?
एकदम, एकदमै।
फेसन चलिरहेको छ, केटाहरूले कपाल पार्ने, अब कानमा मुन्द्रा राख्ने, अनि हातमा बाला लगाइदिने, होइन? त्यही स्टाइलको चाहिँ मैले एउटा फिल्म जस्तै गरेर भनौँ न, एउटा त्यही टाइपको एउटा गीत बनाएको छु मैले। अब त्यो एउटा भयो, तिनवटा भयो। अनि एउटा चाहिँ आजकलको मान्छेहरूले धेरै जसो रक्सी पनि खाइन्छ नि।
खाइन्छ।
रक्सी खाइन्छ। अनि त्यहाँबाट घरमा श्रीमती बुढी भइ भइकन पनि अब बाहिर एउटा तरुनी हेर्न जाने, तरुनी केटी बाहिर राखेर हिँड्ने, अनि घरमा बुढीलाई चाहिँ रुवाएर ऊ खुसी भएर हिँड्ने खालको चाहिँ यस्तो पनि टाइपको एउटा गीत बनाएको छु मैले। अनि एउटा चाहिँ अब ज्यापु स्टाइलको, अब घरमा खर्पन बोकेर खेततिर जाने, अब बाटोतिर जाने, अब हुँदा हुँदै एउटा केटीले मन पराउने, अनि त्यो केटीलाई चाहिँ उसलाई चाहिँ मन नपर्ने, केटाले मन नपराउने, अनि केटीले चाहिँ मन पर्ने, एकदम राम्रो लागेर चाहिँ त्यो केटाको पछि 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 लाएर चाहिँ ऊ चाहिँ मक्ख परेर केटालाई फकाउन जाने, त्यो स्टाइलको पनि गीत राखेको छु मैले। मेरो पाँचवटा गीत चाहिँ यस्तो यस्तो टाइपको छ।
अनि दिदी, मैले यहाँलाई सोध्न चाहेँ हैन, अब एल्बम बनाउनु भयो यहाँले, एकपछि अर्को गर्दै पाँचवटा गानालाई कलेक्सन गर्नुभयो हैन?
हजुर।
कसरी एउटा दिमागमा आयो? सानैदेखि त अब तपाईँ सिङ्गर बन्छु भनेर नै तपाईँ यो सब गर्दै हुनुहुन्छ कि हैन, अथवा हुन्छ नि अब हस्बेन्डले सहयोग गर्नुभयो यहाँलाई, ल गरौँ न, मैले राम्रो राम्रो अब मानौँ गाना लेखिरहेको छु हैन, यो गानालाई अब तिमीले नै गाउनुपर्छ भनेर यहाँलाई केही मोटिभेसन गरेर यहाँ हो कि यहाँको इच्छा नै हो म एउटा गायककार बनौँ, बन्ने क्रममा अब अरूले भन्दा पनि मेरो हस्बेन्डले लेख्नुहुन्छ म त्यसैमा गाउँछु भन्ने यहाँलाई के कुराले प्रभावित पारेर यहाँले एउटा गाना निकाल्नुभयो?
हजुर, त्यो चाहिँ होइन। कस्तो भन्दाखेरि मेरो यो बच्चैदेखिको इच्छा जागिरहेको थियो। मतलब कस्तो भन्दाखेरि बच्चामा पनि अब अहिले टेलिभिजन हेर्ने, अब यो मोबाइलको चलन त्यस्तो त्यस्तो त थिएन, होइन? थिएन। त्यतिखेर हाम्रो अब टोल टोलमा एउटा यस्तै नाच जस्तै अब भनौँ न, चाडबाडमा यस्तो नाच देखाउने चलन थियो। त्यतिखेर चाहिँ त्यस्तो नाच हेर्न जाने, अब दसैँमा यसो 8 दिन त्यस्तो त्यस्तो देखाउने चाहिँ यसो चलन थियो।
अनि त्यतिखेर चाहिँ त्यो हेर्दाखेरि नि मलाई त्यो गीत टप्प टिपिहाल्ने, अनि गीत गाएर गुनगुनाउ गरेर हिँड्ने, अनि त्यो जस्तो नाच्यो त्यस्तै गरेर नाचेर चाहिँ अब अलिअलि नआए पनि जस्तो आउँछ त्यस्तै नाचेर हिँड्ने। गर्दा गर्दै मलाई एकदम इन्ट्रेस्ट बढ्दै गयो। हुँदा हुँदै अब तरुनी भनौँ 16-17 वर्षमा अब मेरो श्रीमानजीले चाहिँ अब भेटघाट भयो। त्यहाँबाट भयो।
यहाँको लभ म्यारेज? Love marriage?
Love marriage, हजुर। अनि लभ भयो, त्यहाँबाट चाहिँ अब बिहे पनि भइ नै हाल्यो। त्यहाँबाट मेरो बच्चाहरू तिनवटा भयो। तिनवटा भइसकेपछि अब उनीहरूलाई अब हुर्काउनु बढाउनु मिहिनेत गर्नु त परिहाल्यो, खुवाउनु परेपछि, बच्चाहरू हुर्काउनु परेपछि धेरै जस्तो मैले अब बुढाबुढी नै भएर चाहिँ मिहिनेत गरेर अलिकति बच्चाहरूले हुर्काएँ, बढाएँ, पढाएँ होइन। त्यहाँ सिद्धिसकेपछि अनि मेरो श्रीमानले पनि उहाँले थाहा छ, मेरो चाहिँ एउटा यस्तो इच्छा छ भनेर चाहिँ उहाँले थाहा
पहिलादेखिको यहाँको इच्छा छ भन्ने श्रीमानले बुझ्नु भएको छ।
हजुर, बुझ्नु भएको छ। अनि उहाँले चाहिँ अनि मेरो यस्तो यस्तो इच्छा छ, के गर्ने भनेर मैले सोद्धाखेरि चाहिँ उहाँले भन्नुहुन्थ्यो, तिम्रो पहिल्यैदेखिको बच्चैदेखिको इच्छा मलाई थाहा छ, तर अहिले यो बच्चाहरू सानो सानो भएको बेलामा तिमीले केही कुरा पनि गर्नु भएन होइन, गरेन। अब अहिले आएर तिमीले यो कुरा गर्यो, ठिकै छ, तिम्रो इच्छा छ भने चाहिँ तिमीले सक्छौ भने म तिमीलाई सहयोग गर्छु भनेर चाहिँ उहाँले भन्नुभयो। उहाँ चाहिँ गीत लेख्नेमा लाग्नुभयो होइन। मैले चाहिँ कोसिस गरेँ, म कसरी गाउने होला, सकेसम्म म राम्रो गर्छु भन्ने चाहिँ मेरो धारणा चल्दै गयो। उहाँले चाहिँ लेखेर दिनुभयो एउटा गीत, अब हाम्रो प्रेमको एउटा गीत राम्रो लेख्नुभयो। अनि मैले चाहिँ अनि त्यो गीतलाई कोसिस गरेँ। अनि त्यो गीत जब मैले त्यो गीत गाइराख्दाखेरि मेरो सासुआमा चाहिँ घरमै हुनुहुन्थ्यो। अब सत्य घटना छोराको भयो होइन, यसो यसो मेरो लभ भएको, यसरी बिहे भएको, मेरो घर चाहिँ जन्म मेरो भक्तपुर, अनि मिलन मेरो थिमीमा, थिमीमा घर चाहिँ थिमीमा, अनि त्यहाँबाट हाम्रो मिलनको चिन्ह चाहिँ तिनवटा छोराछोरी होइन। त्यहाँबाट चाहिँ लास्टमा सहारा हामीलाई कसले दिने त भन्दाखेरि अब दुःख सुखमा साथ दिने मेरो श्रीमान नै भयो। अनि त्यहाँबाट लास्टमा कसले हेर्ने त भन्दाखेरि मेरो छोराछोरीले नै मलाई सहयोग गर्छ भन्ने त्यो टाइपको चाहिँ मैले गीत बनाउँदै गएँ। अब गीत गाएर गएँ, गाउँदाखेरि मेरो सासु आमालाई चाहिँ एकदम खुसी भएर चाहिँ त्यो गीत सुनेर मक्ख पर्नुभयो कि उहाँ चाहिँ होइन। अब उहाँलाई पनि के इच्छा जाग्यो के भन्न सकेन मैले। अनि मैले भनेँ कि सासु आमालाई, आमा मैले एउटा यो गीत चाहिँ मैले तपाईँको छोराले लेख्नुभएको हो, मलाई मन पर्यो, मैले गाउन लागेको, तपाईँलाई कस्तो लाग्यो, हुन्छ कि हुँदैन भनेर आमालाई सोधेँ मैले। सोद्धाखेरि तिमीलाई इच्छा लाग्छ भने गाउनु नि त होइन, तिमीले सक्छ भने गाऊ, ठिक छ, म पनि तिमीलाई सकेको म तिमीलाई सहयोग गर्छु भन्ने चाहिँ उहाँको मुखबाट आउनुभयो, भन्नुभयो होइन। त्यही भन्दाखेरि अनि मलाई नि खुसी लाग्यो, मेरो सासु आमाले पनि मलाई आमाले जस्तै मलाई सहयोग गर्ने भन्नुभयो नि त। तर कुनै आमा त कस्तो हुन्छ भने ए यस्तो नगर त्यस्तो नगर पनि भन्ने पनि हुनुहुन्छ होइन। तर मेरो सासु आमा भएर पनि मलाई यस्तो कुरा तिमीले नगर, गर्नु पर्दैन, अब बुढी भएर पनि किन गर्नु पर्यो यस्तो, अब नगरे पनि हुन्छ, बच्चाहरू ठुलो भइसक्यो, नाति नातिनी पनि भइसक्यो, अब गर्नु पर्दैन। कुनै सासूले भए त त्यसै भन्नुहुन्थ्यो होला होइन। तर मेरो सासूले चाहिँ त्यस्तो भन्नु भएन, तिम्रो इच्छा छ भने हुन्छ, तिमीले सक्छ भने गर, तर सकेको सहयोग म तिमीलाई गर्छु भनेर चाहिँ भन्नु पऱ्यो। यसको लागि चाहिँ मेरो सासूज्यूलाई पनि अब धेरै धेरै धन्यवाद होइन।
भनेपछि यहाँलाई यहाँको जुन एउटा एक किसिमको बच्चादेखिको प्यासन थियो, रहर थियो, त्यस रहरलाई आजको दिनसम्म माथि पुर्याउनको लागि जस्तो यहाँको हस्बेन्ड, यहाँको सासु आमा, सम्पूर्ण परिवारले सपोर्ट र सहयोग गरेर नै आज यहाँ एक सफल गायककार भएर एउटा एल्बम विमोचन गर्ने क्रममै हुनुहुन्छ भनेपछि होइन, एकदमै खुसीको कुरा हो। आशा छ यहाँको जुन किसिमको एउटा सम्पूर्ण परिवारको सहयोग, जुन यहाँलाई सहयोग प्राप्त भएर यहाँ आजको दिनमा अगाडि बढ्दै हुनुहुन्छ र विमोचन एल्बम निकालेर पनि विमोचन गर्ने तर्खरमै हुनुहुन्छ, त्यो अनुसार यहाँले सफलता प्राप्त गर्दै जानुहोस् र यो यहाँलाई हाम्रो यस होराइजन मिडिया एन्ड टिभीको तर्फबाट पनि मङ्गलमय शुभकामना। यहाँको प्रत्येक गीतले सगरमाथाको चुली चुम्न सफल रहोस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ दिदी यहाँलाई।
होइन, अब हजुरले बोलाउनु भयो, म यहाँसम्म आउन पाएँ, म पनि धेरै खुसी नै छु है। यति मेरो चक्का विमोचनको लागि चाहिँ अब जति साथीहरूले मेरो सहयोग गर्ने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँ भाइहरूलाई पनि धेरै धन्यवाद। अनि त्यहाँबाट मेरो यो टिभी हेरिरहनु भएको, अब सुनिरहनु भएको दाजुभाइ दिदीबहिनीलाई पनि धेरै धेरै धन्यवाद। तर यो नेवारी गाना छ भनेर चाहिँ नि अब म बुझ्दिनँ, मलाई थाहा छैन नभनिकन, अब नबुझे पनि, कथा नबुझे पनि, कहानी नबुझे पनि यसो हेरिदिनु होला सबैले मिलेर। तर यो राम्रो छ छैन, कहाँनिर बिग्रेको छ, कहाँनिर मिलेको छैन भन्ने हजुरहरूले मलाई ऊ सूचना पठाउनु भयो भने म फेरि सफाल्ने, त्यसलाई चाहिँ कसरी राम्रो बनाउने कोसिसमा म छु, होइन? सबैले हेरिदिनु भयो भने यो कार्यक्रम मेरो 6 गते हो, अब हजुरहरू पनि पाल्नु होला। अनि त्यहाँबाट जुनै अब हेरिराख्नु भएको दाजुभाइ कुनै मैले या चिने होला नचिने होला, होइन? उहाँहरू पनि मेरो यो पाटन यो के अरे च्यासल जाने बाटोमा हो। यो चाहिँ ज्यापु समाज भन्ने एउटा ऊ छ त्यहाँ, त्यसैमा चाहिँ मैले देखाउन लागिरहेको छु। त्यसमा चाहिँ आएर चाहिँ नि अब हजुरहरूले पनि हेरिदिनु होला। मलाई जहाँसम्म लाग्छ कि मैले चिनेको मात्रै होइन, नचिनेकोले पनि मेरो कार्यक्रम हेरिदिनु होला। यो आएर चाहिँ सुनिदिनु होला। त्यहाँबाट नराम्रो नबुझेको के छ भन्ने चाहिँ मलाई दिनु होला, होइन? त्यसमा पनि
यहाँको जुन किसिमको एउटा मेहनत गरेर एउटा एल्बम विमोचन गर्न गइराख्नु भएको छ, त्यही पनि एउटा हाम्रो स्पेसल, होइन, नेवारी समुदायलाई या समाजलाई प्रत्यक्ष रूपमा एउटा संरक्षण गर्ने हिसाबले पनि यहाँले यस गानालाई अगाडि बढाउँदै हुनुहुन्छ। र यसदेखि बाहेक कसैलाई पनि यदि नेवारी एउटा गाना मनपर्छ भने उहाँहरू पक्कै पनि आएर उहाँको कार्यक्रममा शोभा बढाउँदै मनोरञ्जनका साथमा कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। र पक्कै पनि हाम्रो देवकुमारी खड्कीजीको गाना के कस्तो छ भन्ने कुराहरूको पनि फिडब्याक यहाँले सहजै दिन सक्नुहुन्छ। र त्यो अनुसार नै उहाँलाई भोलिको दिनमा अघि बढ्ने एउटा प्रेरणा मिल्नेछ, एउटा हौसला मिल्नेछ। कलाकारलाई सबैभन्दा ठुलो चाहिने एउटा प्रतिक्रिया हो। प्रतिक्रियाबाट नै उहाँहरू अघि बढ्ने एउटा बाटो खुल्नेछ, एउटा हौसला प्राप्त हुन्छ, होइन? दिदी, यहाँ त कलाकार पनि होइन र?
हजुर, म कलाकार पनि। मेरो छ, मेरो नेपाली ठुलो पर्दाहरू पनि छ, तर सानो भन्नाले अब मैले टेलिफिल्म हजुर।
यहाँले ठुलो फिल्म पनि गर्नुभएको छ। त्यसपछि?
अनि मैले नेवारी टेलिफिल्म मात्रै नभएर नेपाली टेलिफिल्महरू पनि खेलेको छु। अनि यो के अरे प्रहरी अनुरोधहरू पनि खेलेको छु। अनि सत्य घटनाहरूमा पनि खेलेको छु मैले, होइन? अनि नेपाली फिल्म पनि छ, नेवारी फिल्महरू पनि ठुलो पनि छ या टेलिफिल्महरू पनि छ मेरो।
भनेपछि एउटा मान्छे तपाईँ यति धेरै काममा इन्भल्भ हुनुहुन्छ, अब गायककार पनि तपाईँ हुनुहुन्छ, होइन? अब कलाकार पनि तपाईँ हो, होइन? भन्दा यो सब कुरा कसरी म्यानेज गर्नुहुन्छ? हुन त अब यहाँले भनिसक्नुभयो, मेरो प्रत्यक्ष रूपमा घरमा सबै परिवारको सपोर्ट छ र सपोर्टबाट नै आज म यो स्थानमा छु भनेर भन्नुभयो, होइन? सायद सबैको सपोर्टले नै यहाँ यस स्थानमा यसरी काम गर्दै अगाडि बढ्दै हुनुहुन्छ होला, होइन? र यहाँ अगाडि बढ्दै जानुहोस्, हामी एउटा शुभकामना दिन चाहन्छौँ यहाँलाई। दर्शक श्रोताहरू, आज देवकुमारी खड्कीजीसँगको कुराकानी यहाँलाई कस्तो लागिरहेको छ? कृपया यदि हजुरहरूलाई राम्रो लागेको छ भने हाम्रो यस च्यानलमा गएर लाइक, सब्सक्राइब र कमेन्ट गर्न भने नभुल्नुहोला। देवकुमारी खड्कीजीसँगको भलाकुसारी यहाँलाई कस्तो लागेको छ र उहाँको अब अर्को महिनाको भनौँ या असोज 6 गते जुन एउटा उहाँको नेवारी गानाको एउटा पाँचवटा गानाको कलेक्सनको जुन एल्बम विमोचन गर्दै हुनुहुन्छ, त्यस गाना सम्बन्धीको संवाद पनि यहाँलाई के कस्तो लाग्यो र यहाँको प्रतिक्रिया के छ भन्ने कुरोमा पनि हामी सहजै प्राप्त गर्नेछौँ। फेरि पनि म यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब यहाँले भन्नु पर्यो, होइन, जस्तो अब यहाँले त एल्बम विमोचन गर्दै हुनुहुन्छ, होइन?
हजुर।
यहाँलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा जे सर्टकटमा भनिदिनुहोस्, कसले कस कसबाट सहयोग भएको छ यहाँलाई?
मलाई अहिले चाहिँ सहयोग धेरै जस्तो भन्दाखेरि अब सबभन्दा धेरै त यो वीरेन्द्र खड्की भन्ने भाइले धेरै सहयोग गर्नुभएको छ। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। त्यहाँबाट अनि एउटा सबैको नाम त आउँदैन, अनि के अरे नाम पनि बिर्सिया, सुमन कपाली भन्ने भाइले पनि अब मलाई सहयोग गर्नुभएको छ। अनि त्यहाँबाट अनि सुरज व्यञ्जनकार भन्ने पनि एउटा भाइले पनि मलाई सहयोग गर्नुभएको छ। अनि नामै सबैको आउँदैन त्यति छिटो है।
ठिकै छ, जे होस्।
अरू अरू भाइ पनि थुप्रै छ मेरो। अब
यहाँले प्रत्यक्ष अप्रत्यक्ष जस्तो जतिले नाम लिनुभयो, जतिको नाम सम्झिनु भएको छ, उहाँले त सहयोग गरेको अभियसली भइहाल्यो। त्यसदेखि बाहेक पनि यहाँलाई अप्रत्यक्ष रूपमा पनि धेरै सहयोगका हातहरू छ, जुन हातले यहाँ आज अबको 6 गतेको लागि विमोचनको लागि यहाँ लागि पर्नु भएको छ, होइन?
हजुर।
भनेपछि कुनै
राइसमान पनि हुनुहुन्छ।
हजुर।
मलाई सहयोग गर्ने।
हजुर।
अनि एउटा चाहिँ छ मेरो, भाइहरूको सबैको नाम चित्तै आएन मलाई है।
ल, ठिकै छ, होइन दिदी, अझै हामीलाई थाहा भइसक्यो, यहाँलाई धेरै प्रत्यक्ष अप्रत्यक्ष धेरै महानुभावहरूको यहाँलाई सहयोग छ, होइन? र यहाँले पक्कै पनि thank you पनि, उहाँलाई धन्यवाद र एउटा कृतज्ञता पनि यहाँले ज्ञापन गरिसक्नु भएको छ उहाँहरूप्रति, जसले यहाँलाई सहयोग गर्नुभएको छ, होइन?
हजुर।
र कुनै पनि काम सफल हुनको लागि सहयोग त अवश्य चाहिन्छ नै र सबैको सहयोग र सपोर्टबाट नै कुनै पनि कुरा सफल हुने हो र अगाडि बढ्ने एउटा प्रेरणा मिल्ने हो, होइन?
हजुर, एउटा सानो बाबु पनि हुनुहुन्छ मलाई सहयोग गर्ने चाहिँ, होइन? अहिले म धेरैजनाको नाम नलिएर यति पाँचजनाको चाहिँ नाम लिउँ, होइन? पछि अब अर्को साथीहरू पनि थुप्रै छ मलाई सहयोग गर्ने, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
अब दिदी, हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा आइसकेका छौँ। हजुर। किनकि आज त यहाँको स्पेसल अब होइन 6 गतेको प्रोग्राम अथवा यहाँको जुन एल्बम विमोचन कार्यक्रमको सम्बन्धितमा रहेर हामी आजको यस अन्तर्वार्ता कार्यक्रम गरिरहेका छौँ, होइन? हजुर। र एउटा कुरा लास्टमा म सोध्न चाहेँ यहाँलाई, होइन? आज यहाँ नेवारी ड्रेस लाएर आउनु भएको छ, चिटिक्क परेर, होइन? एकदमै ब्युटिफुल, राम्रो देखिनु भएको छ।
धन्यवाद।
सायद यो कुरा मेरो भनाइ मात्र होइन, हाम्रो सयौँ, हाम्रो हजारौँ दर्शक श्रोताहरूको पनि भनाइ हो, होइन?
हजुर।
उहाँले पनि पक्कै पनि तपाईँलाई राम्रो देखिराख्नु भएको होला, होइन?
हजुर।
भन्दाखेरि आज यहाँ यस इन्टरभ्यूमा नेवारी ड्रेस लाएर आउनुको अब के छ एउटा राज, यसो दर्शक श्रोताले भन्न सक्नुहुन्छ?
अब यसको राज के भन्दाखेरि चाहिँ अब हाम्रो नेवारी कल्चरमा चाहिँ यो नेवारी ड्रेसमा लगाएर गरेपछि यो नेवारी पक्कै यो नेवारी नै हो भन्ने चाहिँ एउटा ऊ हुन्छ।
त्यसमाथि यहाँको अब एल्बम पनि जुन अब नेवारी गानाहरू विमोचन हुँदैछ, होइन?
हजुर, नेवारी।
बजारमा जाँदैछ, होइन?
त्यो पनि पक्कै हो। अनि त्यहाँबाट चाहिँ एउटा अब हाम्रो परम्परादेखि लाउने यो नेवारी ड्रेस भन्ने चाहिँ त्यो पनि हो एउटा। अनि मैले एउटा यो नेवारी ड्रेसको, नेवारी गानाको लागि नेवारी ड्रेसै लाएर चाहिँ गर्दाखेरि केही सुट गर्छ कि भनेर चाहिँ।
पक्कै पनि कति राम्रो हाम्रो दिदीको विचार छ, होइन? अब उहाँले 6 गते जुन असोज 6 गते जुन उहाँले एल्बम विमोचन गर्दै हुनुहुन्छ, त्यस सम्बन्धितमा बसेर उहाँले आज ड्रेस, एउटा कस्ट्युम ड्रेस, होइन, कस्ट्युम सहित उहाँ माथिदेखि तलसम्म कस्ट्युम ड्रेस सहित तपाईँहरूको सामुमा प्रस्तुत हुनुहुन्छ र उहाँको यस ड्रेस र यस भावबाट पनि हामीले सजिलै एउटा एनालाइसिस गर्न सक्छौँ, उहाँ नेवार नै हो, होइन? अनि उहाँले नेवारी गाना नै यहाँ विमोचन गर्दै हुनुहुन्छ।
हजुर।
र आजको दिन उहाँ टिपिकल नेवारी ड्रेसमा आएर यहाँ दर्शक श्रोताहरूको मन जित्न खोज्दै हुनुहुन्छ। पक्कै पनि जित्नु भइसक्यो होला भन्ने हामीलाई आश पनि लागेको छ। र भोलिका दिनमा यहाँको जब एल्बम विमोचन हुनेछ, त्यति बेला यहाँले झनै जित्नुहुनेछ, त्यो त हामीलाई झनै धेरै आशा छ र हामीले शुभकामना यहाँलाई दिइराखेको छौँ र भोलिका दिनमा झन् अवश्य पनि दिनेछौँ, होइन? अब के अरे, दिदी, अब हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा आइसकेका छौँ। यहाँसँग बसेर धेरै कुरा गर्ने त हामीलाई एकदमै रहर हो, तर के गर्ने, समयले हामीलाई साथ दिँदैन, होइन? अब समयले त चाँडै जा भन्छ। त्यस कारणले भोलिका दिनमा फेरि पनि यहाँ जति अगाडिका दिनमा सफलतामा जानुहुनेछ, हामी फेरि पनि यहाँलाई बोलाएर यसै गरी नै अन्तर्वार्ता लिएर हजुरको विचार, हजुरको भावना, हजुरको कलालाई हामी दर्शक श्रोताहरूको सामुमा राख्दै जानेछौँ। र अब अन्तिममा यहाँले छोटो मिठो भनिदिनुहोस्, यहाँको फ्यान, यहाँको दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ, स्पेसल 6 गते, असोज 6 गतेको प्रोग्राममा रहेर भन्नुहोस् ल, के भन्न चाहनुहुन्छ?
अब यो मेरो भन्नु पर्दाखेरि चाहिँ अब यो असोज 6 गते मेरो कार्यक्रम हुँदैछ, होइन? अब मेन पहिला भन्दाखेरि मैले हजुरहरूलाई नै भन्छु, आएर हेरिदिनु होला। यो राम्रो नराम्रो चाहिँ अब नबुझे पनि, मतलब एउटा नबुझे पनि अब हजुरले गाना त बुझ्नुहुन्न होला पक्कै पनि, तर कुनै कुनै एउटा दुईटा त यसो डान्स गर्दाखेरि कि अब हात चलाउँदाखेरि हिरो हिरोइनीको यसो यसो गर्दाखेरि एक्टिङले पनि बुझ्नुहुन्छ होला। त्यहाँबाट अनि अब यो टिभीमा भनौँ, यो टिभी च्यानलको लागि पनि धेरै धेरै धन्यवाद, होइन? अनि हेरिराख्नु भएको, सुनिरहनु भएको दर्शकहरूलाई पनि म देवकुमारी खली तर्फबाट धेरै धेरै धन्यवाद। मेरो च्यानल, मेरो जुन कार्यक्रम छ त्यो चाहिँ हेरिदिनु होला, सुनिदिनु होला। सबै नेवारी नबुझे पनि यसो कसरी बुझ्नेको लागि चाहिँ कोसिस गरेर चाहिँ यो नेवारी गीत हो भनेर चाहिँ त्यसलाई चाहिँ नहेरिकन नेपाली बुझे जस्तै गरेर चाहिँ हेरिदिनु होला, त्यति भन्न चाहन्छु म तपाईँहरूलाई।
एकदमै, एकदमै दिदी, यहाँले जे होस् आफ्नो विचार हाम्रो दर्शक श्रोताहरूको सामुमा राखिसक्नु भएको छ। र फेरि पनि म यहाँलाई स्मरण गराउन चाहन्छु, असोज 6 गते उहाँको के अरे एल्बम विमोचनको कार्यक्रम रहेको छ र त्यस कार्यक्रममा उहाँले त भनिसक्नु भएको छ, तर पनि म यहाँलाई भन्न गइरहेको छु, उहाँको यस कार्यक्रमको लागि यहाँ सम्पूर्ण दर्शक श्रोताहरू उहाँले जसलाई इन्भाइट गर्नुभएको छ उहाँ त अभियसली आउनुहुनेछ र इन्भाइट नगरेको दर्शक श्रोताहरू पनि यहाँलाई कसैलाई पनि गाना जस्तो नेवारी समुदायको त व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू यस कार्यक्रममा आउने, उहाँलाई त अभियसली रमाइलो लाग्नु स्वाभाविक हो र उहाँलाई इन्ट्रेस्ट पनि लाग्छ, होइन? उहाँको धर्म संस्कृति जोगेना भइराखेको छ। त्यसदेखि बाहेक अन्य क्षेत्रका अन्य एउटा समुदायका व्यक्तिहरू पनि जसलाई यस एउटा जातिप्रति एउटा माया छ, र हामी सबै नेपाली हो र नेपाली गाना, नेपाली कलालाई सम्मान गर्नुपर्छ भन्ने मान्यताले पनि यहाँहरू आउन सक्नुहुन्छ र देवकुमारी खड्कीजीको गानालाई मन पराइदिएर उहाँले अगाडि बढ्ने एउटा बाटो पनि दिनुहुनेछ भन्ने हामीलाई विश्वास पनि लागेको छ। यति भन्दै कार्यक्रमको अन्तिम अन्तिम समयमा आइसकेका छौँ। आज यस अन्तर्वार्ता कार्यक्रममा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सपोर्ट गर्ने सम्पूर्ण होराइजन मिडिया एन्ड टिभीका साथीहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै र त्योभन्दा इम्पोर्टेन्ट कुरा त आज यस कार्यक्रममा हाम्रो आउनुहुने हाम्रो अतिथि, हाम्रा पाहुना देवकुमारी खड्कीजीलाई पनि हृदयदेखि नै धन्यवाद दिँदै र उहाँको उज्जवल उज्जवल भविष्यको कामना गर्दै म कार्यक्रम सञ्चालक विजय केसी पनि यहाँहरूको सामुबाट ओझेल पर्न चाहन्छु। नमस्कार। र अन्तिममा जानुभन्दा अगाडि के कुरा अनुरोध गर्छु भने कृपया यस होराइजन मिडिया एन्ड टिभीको च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न भने चाहिँ नभुल्नुहोला। जय नेपाल।